Monetization methods, AdSense, sponsorship, merch हैन। अब हामी चाहिँ हेरौँ, हामी युट्युबमा चाहिँ के को थ्रु चाहिँ मोनेटाइज गर्न सक्छौँ हैन। मोनेटाइजेसन मेथड अन युट्युब हैन, जसमा चाहिँ आउँछ एउटा एडसेन्स, त्यसपछि स्पोन्सरसिप, त्यसपछि मर्च हैन। यो तिनवटा थ्रु हामी चाहिँ युट्युबबाट चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्छौँ र धेरैजना गरिरहेको छ हैन। Once your channel start gaining views and engagement, it's time to turn your content into income हैन। यदि तपाईँको च्यानलमा चाहिँ राम्रो भ्युज एन्ड इङ्गेजमेन्ट गइरहेको छ भने अब चाहिँ फाइनली त्यो टाइम आयो तब हामी कन्टेन्टलाई इन्कममा चाहिँ कन्भर्ट गर्ने हैन। There are multiple monetization method available in YouTube. Here is a breakdown of the most popular and effective ones हैन। युट्युबमा चाहिँ कमाउनु अप्सन धेरै छ, तर मस्ट तिनवटा फ्याक्टर छ जुन कि हामी चाहिँ यहाँ हेर्छौँ। फर्स्टमा छ एडसेन्स युट्युब पार्टनर प्रोग्राम हैन, जहाँ चाहिँ तपाईँको 1K subscriber plus हैन 4K watch time complete भइहाल्छ। तब चाहिँ फाइनली चाहिँ तपाईँ युट्युब पार्टनरसिप प्रोग्राममा चाहिँ जोइन भइहाल्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँको अर्निङ स्टार्ट भइहाल्छ। अब what is it, यो के हो त? YouTube earn money through ad that play before, during or around your video हैन। तपाईँको भिडियोको अगाडि पछाडि बिचमा जहाँसुकै एड प्ले हुन्छ त्यसको चाहिँ तपाईँलाई रेभेन्यू मिल्छ। यसको रिक्वायरमेन्ट के हो हैन? To qualify for AdSense YouTube partner program you must, यसमा चाहिँ अब हेरौँ तपाईँलाई यो सब हुन्छ। सबभन्दा पहिला ह्याभिङ 1000 सब्सक्राइबर यो चाहिँ हुनु पर्यो, having 4000 watch time in the last 16 month or 10 million shorts view in the YouTube last 90 days। यसको चाहिँ दुईवटा छ, तपाईँको चाहिँ 4000 घन्टा वाच टाइम हुनु पर्यो लास्ट 12 महिनामा वा 10 मिलियन सर्ट्स भ्युज हुनु पर्यो लास्ट 90 डेजमा चाहिँ, तब चाहिँ तपाईँको यो प्रोग्राम एक्टिभेट भइहाल्छ। त्यसपछि छ follow YouTube must monetization policy हैन, जुन चाहिँ युट्युबको मोनेटाइजेसन पोलिसी छ, लाइक यो तिनवटा, लाइक यो तिनवटा त भयो। त्यसपछि कम्युनिटी गाइडलाइन पनि एउटा पनि हुनु भएन, च्यानलमा स्ट्राइक हुनु भएन, धेरै कुराहरू छ त्यो सब चाहिँ फलोअप हुनु पर्यो। Live in an eligible country हैन, र यो कन्ट्रीमा हुनु पर्यो जहाँ चाहिँ युट्युबको मोनेटाइजेसन पोलिसी एलाउ छ, लाइक इन्डिया, नेपाल हामीसम्म चाहिँ अहिले छ हैन, त हामी चाहिँ इजिली यो गर्न सक्छौँ। तर कुनै कन्ट्रीमा चाहिँ युट्युबको इलिजिबल छैन, त्यहाँ चाहिँ हामी यो गर्न सक्दैनौँ। अब हामी हेरौँ how to earn, हामी यति त बुझ्यौँ हैन। अब हामीहरू हामी कमाउने कसरी त? फर्स्टमा छ CPM, cost per 1000 views हैन। यसमा चाहिँ 1000 भ्युजमा चाहिँ कतिको डलर आउँछ, various country, niche and audience. र यो चाहिँ कन्ट्रीमा डिपेन्ड गर्छ, निचमा डिपेन्ड गर्छ, प्लस अडियन्समा डिपेन्ड गर्छ, कुन टाइपको छ त्यही टाइपको चाहिँ हामीलाई इन्कम हुन्छ हैन। त्यसपछि छ एड्स इन्क्लुडेड हैन, skippable ad, non skippable ad, banners and mid rolls in 8 minute plus video. यदि 8 मिनटको प्लस भिडियो छ भने त्यहाँ हामी चाहिँ मल्टिपल एडको अप्सन हुन्छ, हामी त्यो गर्न सक्छौँ हैन। अब यसको लागि छ टिप हैन, CPM varies by niche, finance, tech and business channel, often earning more per views that blogs or country हैन। त्यो सब ब्लग्स कमेडीमा चाहिँ धेरै लाइक अब finance, tech and business channel छ भने यसको चाहिँ धेरै हुन्छ, ब्लग्स एन्ड कमेडीमा छ भने यसको रेभेन्यू अलिक कम हुन्छ। र यो चाहिँ कन्ट्रीमा पनि डिपेन्ड गर्छ, कुन कन्ट्रीबाट हाम्रो वाच टाइम आइरहेको छ त्यसको थ्रु पनि यो धेरै म्याटर गर्छ। अब हामीहरू स्पोन्सरसिप एन्ड ब्रान्ड डिल्स हैन, यो चाहिँ one of the most important जसको थ्रु चाहिँ धेरै क्रिएटर धेरै कमाउँछ। फर्स्टमा यो हो के त हैन, brand pay you to promote product or service in your video हैन। अब ब्रान्डलाई कुनै अब नयाँ कम्पनी छ जसको बारेमा चाहिँ केही भन्नु छ भिडियोमा हैन, एकदम सर्टकटको थ्रु। अब मानिलिऊ तपाईँको भिडियोमा चाहिँ मिलियनमा भ्युज गइरहेको छ, कुनै नयाँ कम्पनी आयो त्यसको बारेमा प्रमोसन गर्नु छ भने त्यो चाहिँ तपाईँसँग कन्ट्याक्ट गर्छ तपाईँको टिमसँग। त्यसपछि त्यसको प्रोडक्टको बारेमा चाहिँ तपाईँ 15 सेकेन्ड भयो, 30 सेकेन्ड, 1 मिनट आफ्नो भिडियोमा बोल्नु र त्यस बापत चाहिँ तपाईँ टोकन एमाउन्ट चार्ज गर्न सक्नुहुन्छ। अब हामी यहीँ हेरौँ के हो यो, how it work, यो काम कसरी गर्छ त। Company contact you or vice versa हैन, you promote their product in exchange for payment, free product or affiliate revenue. यो तिनवटा मेथडबाट चाहिँ हामी प्रमोट गर्न सक्छौँ र हामी त्यही बापत चाहिँ इन्कम जेनेरेट गर्न सक्छौँ। त्यसपछि यसको पेमेन्ट मेथड के हो, पेमेन्ट मोडल के हो, फ्ल्याट फी पर भिडियो हैन, फ्ल्याट फी पर भिडियो हैन। हामी पर भिडियोमा चाहिँ लार्ज एमाउन्ट पनि चार्ज गर्न सक्छौँ। इन्डियाको कति क्रिएटरले एक मतलब सिङ्गल भिडियोको 40 लाख 50 लाखसम्म पनि चार्ज गरिरहेको छ, जसकोमा चाहिँ 30 मिलियन, 40 मिलियन, 100 मिलियन पनि भ्युज जान्छ, त्यो लार्ज स्केलको भयो। त्यसपछि भयो एफिलिएट कमिसन हैन, फर सेल भिया लिङ्क हैन, लाइक हामी उसको एफिलिएट प्रोग्राम जोइन गर्न सक्छौँ, हामी लिङ्क युज गर्छौँ र हाम्रो जति अडियन्स त्यसमा क्लिक गर्छ त्यस बापत हामीलाई केही कमिसन मिल्छ। त्यसपछि छ प्रोडक्ट एक्सचेन्ज हैन, स्पेसली फर स्मल क्रिएटर्स हैन। त्यसमा हामी चाहिँ प्रोडक्ट एक्सचेन्ज पनि गर्न सक्छौँ, हाम्रो कुनै प्रोडक्ट त्यहाँ हाल्ने, लाइक कोलाबोरेसन टाइपको, यताको उहाँ त्यहाँको त्यहाँ, यो सबबाट पनि हामी स्पोन्सरसिप ब्रान्डेड गर्न सक्छौँ हैन। Why it is powerful, यो पावरफुल किन हो? Even small channel with a niche audience can land sponsor because brand value, trust and targeted reach हैन। तपाईँको एकदम जेन्युन च्यानल छ, थोरै पनि छ भने तपाईँको चाहिँ Brand value, trust plus target र रिचले चाहिँ तपाईँको सानो च्यानल छ भने पनि चाहिँ तपाईँ स्पोन्सरसिप पाउन सक्नुहुन्छ एकदम हाई एमाउन्ट हो। अब यसको लागि टिप के हो त? Always disclose sponsored content to stay compliant with YouTube and legal guidance होइन। यसमा हामी चाहिँ युट्युबको जुन लिगल गाइडेन्स छ त्यो सबलाई फलोअप गर्नु छ, त्यसपछि चाहिँ मात्रै गर्ने। अब कुनै यस्तो ब्रान्ड डिल हामी गऱ्यौँ जो चाहिँ एलाउ छैन होइन, अब त्यो हामी गर्छौँ भने हाम्रो केही सब खत्तम भइहाल्छ। अब छ हाम्रो थर्ड अप्सन मर्च्यान्ट यानि कि मर्च होइन। यो के हो त? You sell one product or branding items like होइन। यसमा चाहिँ तपाईँ आफ्नो प्रोडक्ट लन्च गर्नुहुन्छ। यो अन्तर्गत के छ त? टी सर्ट भयो, हुडिज भयो, मग्स भयो, स्टिकर भयो, डिजिटल प्रोडक्ट्स भयो, इ बुक, टेम्प्लेट, प्रिसेटेन्स के छ, प्रिसेट्स होइन। त्यो यो सब टाइपको चाहिँ धेरै क्रिएटर युज पनि गरिरहेको छ। यो मर्च क्याटेगोरीमा पर्छ, यो पनि तपाईँ गर्न सक्नुहुन्छ होइन। How to sell, अब यसलाई सेल कसरी गर्ने त? Use YouTube merch sale if eligible 1000+ subscriber छ भने तपाईँमा चाहिँ यो मर्च भन्ने ट्याब ओपन भइहाल्छ, त्यहाँबाट चाहिँ तपाईँ सेल गर्न सक्नुहुन्छ। Use platform like Teespring, Shopify, Printful or your own website, तपाईँ यो पनि युज गरेर चाहिँ तपाईँ सेल गर्न सक्नुहुन्छ होइन। अब यसको बेनिफिटहरू होइन, बिल्ड your brand identity, यसले चाहिँ तपाईँको एउटा छुट्टै ब्रान्ड बन्छ। तपाईँ टी सर्ट वा सर्टकै चाहिँ कुनै नयाँ कम्पनी स्टार्ट गर्नुभयो भने एउटा ब्रान्ड त्यो त पनि भयो होइन। सो यसले चाहिँ तपाईँको ब्रान्ड बिल्डअप गर्छ। त्यसपछि loyal fans love showing support by buying and buying your merch होइन। त्यो तपाईँको लोयर फ्यानहरू चाहिँ त्यो किन्छ एकदम, त्यसपछि स्टोरीमा हाल्छ, सोप गर्छ, ट्याग्सहरू हाल्छ होइन तपाईँलाई, त भने त्यो पनि एउटा लोयल अडियन्स पनि बिल्डअप हुन्छ, तपाईँको बिजनेस पनि ग्रो हुन्छ। अब यसको लागि एउटा टिप्स छ सानो, keep designing simple and relevant to your channel, meme channel theme or catch phrase होइन। अब यसमा हामी चाहिँ डिजाइन गर्छौँ भने हामी यस्तो डिजाइन गरौँ जो कि हाम्रो च्यानलको थिमसँग म्याचेस होस् र एकदम कन्टेन्ट धमाकेदार त्यो टाइपकोले हेर्न पनि लुक लागोस्, तपाईँको ब्रान्ड पनि आइडेन्टिटी होस् होइन, च्यानलको थिमको हिसाबले तब चाहिँ त्यो वान अफ the best हुन्छ र यो चाहिँ धेरै नै चल्छ होइन। अब हामी बोनस र हामी ओदर मोनेटाइज अप्सन केही छ हामी त्यो पनि जानौँ होइन। फर्स्टमा छ मेथड होइन, मेथड प्लस डिस्क्रिप्सन होइन। त्यो फर्स्टमा छ च्यानल मेम्बरसिप होइन, fans pay monthly purpose badges चाहिँ एक्सक्लुसिभ भिडियो होइन। च्यानल मेम्बरसिप गर्नुहुन्छ भने तपाईँको फ्यान मात्रै जोइन हुनुहुन्छ र फ्यानले चाहिँ पर मन्थ चाहिँ तपाईँलाई केही एमाउन्ट दिनुहुन्छ, तब चाहिँ त्यो च्यानल्सको मोस्ट राम्रो भिडियो जुन कि चाहिँ हामी पब्लिकलाई हेराउँदैनौँ त्यो चाहिँ मेम्बर्समा हालेर हेराउन सक्छौँ भने एउटा अप्सन यो भयो। सेकेन्डमा छ super chat and super thanks होइन, fan donate during live stream अरू भिडियोज होइन। यसमा चाहिँ तपाईँ लाइभ स्ट्रिममा चाहिँ केही रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ। त्यसपछि एफिलिएट मार्केटिङ जुन कि चाहिँ तपाईँ अरू प्रोडक्टलाई प्रमोट गरेर त्यसको थ्रु कमाउन सक्नुहुन्छ। त्यसपछि छ कोर्स एन्ड कोचिङ, जहाँ तपाईँ sell your expertise directly through paid class होइन, जहाँ चाहिँ तपाईँ जुनसुकै फिल्डमा एक्सपर्ट हुनुहुन्छ, तपाईँ युट्युब च्यानल छ भने युट्युब टिप्स होला होइन, टिचिङ होला, त्यसो कोचिङ क्लास गरेर पनि चाहिँ तपाईँ good amount of revenue generate गर्न सक्नुहुन्छ। त्यसपछि छ फाइनल टिप होइन, diversity your income, don't rely only on AdSense, combine multiple method or longer term success होइन। युट्युबमा चाहिँ हामी कहिले पनि वान टाइमको मतलब वान वे इन्भेस्टमेन्टमा नबस्ने, लाइक मोनेटाइजबाट आइरहेको छ भने त्यहीमा चाहिँ पुरै डिपेन्ड हुने होइन। हामीलाई मल्टिपल इन्कम गर्नु छ, जस्तै अहिले हामी course, affiliate, super chat, channel membership होइन, यस्तै हाम्रो च्यानलमा धेरै धेरै अप्सन छ, हामी जहाँबाट पनि रेभेन्यू तान्न सक्छौँ यदि हाम्रो च्यानल एकदम टर्न्स राम्रो छ भने होइन। सो यो सब त हामी बुझ्यौँ, यही सबले गर्ने र हाम्रो च्यानल एकदम राम्रो बुस्ट हुन्छ र हाम्रो रेभेन्यू पनि राम्रो जेनेरेट हुन्छ।